ठुल्ठुलो कुरा नगर, स्ट्याटसको भरमा नजा, बालेन जस्तो चोर नबन। साला बारबारा फाउन्डेसनको चम्चा साला त्यो, म गोपाल भुटानीको चम्चा, त्यो बारबारा फाउन्डेसन यो सन्दुक रोहितको चम्चा मुजी। कहाँ छ त्यो, कुन डुलोमा छ मुजी? आइज बाहिर, तँलाई त खोजिरहेको छु मैले मुजी, कि मलाई ठोक मान्छे, कि म तँलाई ठोक्छु मुजी। तँबाट ठुलो आश गरेको थियो हामीले, मैले तँलाई ठुलो तारिफ गरेको थिएँ त यो चाहिँ मेयर हुँदाखेरि तैँले गरिबलाई धपाइस्, मलाई गरिब धपाएसँग मतलबै छैन भाइ। त्यो त्यहाँ एउटा कोठामा बसेर म पनि बसेको, दुईवटा छोरी बुढाबुढी बसेको, बस्नुपर्ने मान्छे चाहिँ होइन है भाइ। यहाँ हामी पनि धनी हो, हेर्नको मुजी किङ हो, किङ मेकर हो मुजी यो खड्कीमा हामी स्ट्रगल गरेको मुला। मैले मेरो बच्चालाई चाहिँ एजुकेसन राम्रो दिएँ यहाँ। म ब्रोकेन हो मुला, 4 क्लासमा एबिसिडी पढेको, त मुजी कटोलार पनि यहाँ होला त्यो बेला। डर छैन भाइ, म पैसा लिएर मान्छे गोद्ने मान्छे के, मलाई रहरै छैन मान्छे।
हो।
अनि मलाई भन्यो भने गुरुबालाई कसले कुटेर ल्यायो कि निस्वार्थ भावनाले दण्डक दिने मान्छे म, गएर बङ्का बङ् हान्ने, मलाई पनि हाने हानोस् भने हान्ने मान्छे।
अनि एउटा कमेन्टमा पढ त्यो याद आइहाल्यो क्या, कस एकजनाले चाहिँ तपाईँकै शुभचिन्तकले चाहिँ यसरी हातै नहालेको भए हुन्थ्यो, सम्झाएको भए हुन्थ्यो नि भन्ने पनि कमेन्ट आएको थियो।
सिक्ने देश जान लागिसक्यो मुजी, देश गइसक्यो मुजी, बालेनले हामीलाई घुमाएर फ्यालिसक्यो मुजी। सुदन र बालेनले चाहिँ मुजी मन्त्रीहरू उसको भिनाजु राख्न थालिसक्यो, बालेनको भिनाजुले चाहिँ मान्छे पत्रकारलाई चाहिँ मार्ने भनेर धम्की दिइसक्यो। मुख छोड्नु हुँदैन मुलाई, के हेरेर बस्यो तिमीहरू मुजी, नपुसक हो तिमीहरू मुजी। भडुवा भन्ने हो कि इन्डिकेटै गरेँ कि मलाई के लाग्यो भने यो मान्छेको वर्ड बोलेको यसले बोलेको होइन, यो कसैको एजेन्ट हुन्छ या चाहिँ किशोरले बोलायो, किशोर तैँले त्यो सिकाएको हो भने तँलाई म गोज्छु, याद गरेर राख, तेरो पोडकास्टमा गोज्छु तँलाई म।
ए
मलाई भडुवा भन्ने भयो। अब मैले उसलाई के भन्यो भने फेरि मार्ने, फेरि कस्तो उर्दी जारी गरेछ, उसको सरकार आयो भने पुलिसलाई 1 लाख रे महिनाको तलब, उसकै बाउको सम्पत्ति जस्तो, अनि मर्नेहरूलाई चाहिँ शहीद भयो, मर्ने नभन्नु शहीद भएकोलाई चाहिँ 1 करोड दिने रे। पहिला त्यो दुईजनालाई 1-1 करोड दे तेरो पैसा, तैँले 15 दिन गर्छ भनेको 1 महिनै गर, तर सबैलाई रासन पुर्या, न ट्याक्सी ड्राइभरले मान्छ, न कपडा पसलले मान्छ, न कुलीहरूले मान्छ हो, न सरकारी कर्मचारीहरूले मान्छ, न स्कुलको चाहिँ विद्यार्थीहरूलाई टच नगर, तैँले एजुकेसन टच नगर, तँ त्यहीँ सिद्धिन्छस्। मलाई त कुरै नगर, भिड्ने भए आइज, मुझे कहाँ आउँछ त्यहाँ आउँछ म, मुझे लाइज, नचाहिने कुरा नगर के, तेरो प्रिन्सिपल राम्रो छ के, राम्रो म तँलाई राम्रो पनि भन्दैन, मा चाहिँ तँलाई 7 अर्ब कसरी कमाइस् तैँले, तँ 20 वर्ष अगाडि फिल्म आउन के थिइस् साला, 30 वर्ष काम गरेर 350 वर्ष चलचित्र गर्दाखेरि एउटा घर बनाएँ मैले मामा 17 लाखको, खाइ नखाइ दुःख गरेको। त मुलाले चाहिँ 15-20 वर्षमा साला यत्रो जम्मा गर्यो, कहिले केपी ओलीको पुच्छर बनेको छ साला, मैले 5 करोड खर्च गरिदिएँ नारायणघाटमा भनेछ, कहिले चाहिँ प्रचण्डले समातेको छ, अनि मार्सी चामलको भात खुवाएको छ। त मुजी कुकुर होस् पनि कुकुर, म त जर्मन सेपर हो गोपाल भुटानीको, त मुजी भुस्या कुकुर होस् बुझिस्, भुस्या कुकुरलाई जसले दिन्छ नि त्यहीँ जान्छ के। हामी पानी बेचौँ, जङ्गल मासौँ, रुख बेचौँ, 3 महिनामा 12 फिट बनाएको मान्छेमा आज मेरो 70 फिट भइसक्यो, 4 बिघामा रोपेको रुख। अक्सिजन पाउँदैन भने तिम्रो चाहिँ 90 दिनमा अक्सिजन हुन्छ। आर्मीलाई राम्रो चाहिँ स्यालेरी दिउँ, सेक्युरिटी लिउँ, दुबईको जस्तो एक टाइम 10% हुन्छ कि 20% हुन्छ कि 25% ट्याक्स तिर, जिन्दगीभर तिर्ने भनेर सबै कल कारखाना खोल्न लगाऊ न। यहीँ 30-40 हजार कमाउँछ हाम्रो नेपाली दाजुभाइले, आमा बिरामी भएको पनि हेर्न पाउँछ, बाउ बिरामी भएको पनि हेर्न पाउँछ, केही बेला बित्यो भने दागबत्ती दिनु पाउँछ भाइ। क्रिस्चियनिटी बढ्यो रे, कसले बढायो? ब्राह्मणवादले बढायो कि। यो मन्दिरमा चाहिँ सबैको भगवान् हो त्यो, त्यहाँ कसाई, त्यहाँ चाहिँ कामी दमाई छिर्न नदिनु भने साल त्यही दमाई लागेको लुगा लाउँछ, यो कसैले खाएको छ मासु खाएर मैले हुर्केको छ मुला, मेरो कर्ममा ल्याएको थियो त्यो कि, बिना कसुर हालेछ रिसको झोकमा, कान्छी स्वास्नीले रेप केस हालेर 4 वर्ष भइसक्यो मेरो भाइ बसिरहेको। अति भएपछि भैरवको रूप लिने हो, चण्डीको रूप लिने हो, अति भएपछि यसैबाट समाधान हुन्छ भने हामी किन लड्ने, किन मर्ने?
एकदम।
यो एक बारको जीवन हो। हामी राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन भाइ, न तिमी छ न म छ। यस्तो केटाहरूलाई मोटरसाइकल दिएको छ, पैसा दिएको छ, उसको परिवार ठिक छ कि 50जना परिवार हेर्नुपर्छ भाइ, भोलि तिमी नेता हुन्छ त्यहाँको।
राम्रो काम गर, तिमीले राम्रो गर, तँलाई सेल्युट गर्छ। अहिले तिमी खराब काम हुन्छ तिमीहरू, मै बनाउँछु। मैले 8वटा डन मैले बनाएको छु, साला डनहरूलाई मैले हतियार दिएको छु। अहिले 4जना जेलमा छ भाइ। ओके, सबभन्दा पहिला चाहिँ म यो 3 करोड हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। र यो तिनटै च्यानल हेर्नु सबैलाई चाहिँ सब्सक्राइब र लाइक गरिदिनु भनिदिन्छु म, किन यो मेरो परिवार हो। अहिले युद्ध यसले नै लड्ने हो, युद्ध भनेको यो बन्दुक खुँडा तरवारको जमाना होइन। यो के याद गर्नुपर्छ भन्दाखेरि महामहिम सी जिनपिङ र महामहिम मोदीजीले चाहिँ कालापानीमा दोस्ती बनाएर चाहिँ नाका बनाइदियो, खुल्यो, बिजनेसमा गयो कि फाइटमा गएन कि। र पहिला पहिला हामीले धेरै फिल्म हेर्थ्यौँ कि हकिकत हेर्थ्यौँ, यो इन्डिया र चाहिँ चाइनाको वार, इन्डिया हार्थ्यो, यो थियो, यो भइरहेको थियो। भाइलेन्स लडाइँ not good के। हामीले शान्तिले यो हो हतियार अहिलेको लागि चाहिँ संसारको सबभन्दा ठुलो हतियार। यसमा जे बोले पनि हुन्छ, स्ट्याटस लेख्नेले कमेन्ट गर्नेले त्यहीँबाट हाने हुन्छ, कोही छैन। फ्रन्टमा आयो भने के हुन्छ भन्ने कुरा त मैले हिजो प्रुभ गर्ने एउटा चाहिँ म नभएको कुरा नभन्, मलाई बरु कसै भन्नु म एकदम खुसी, मलाई रन्डो भन् के I'm happy के। तर मैले नलागे, मैले नगरेको ब्लेम चाहिँ मलाई नलाऊ भने यति हो मेरो रिक्वेस्ट के।
ओके दाइ, अब जस्तो यति मिठो बोल्नुहुन्छ कि तपाईँ, देशप्रतिको माया हरेक मान्छेहरूलाई, हामीले बिहाइन्ड the camera पनि हामीलाई यति धेरै माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, क्यामेरा अगाडि पनि यति धेरै माया गर्नुहुन्छ हामीलाई होइन, यति धेरै माया गर्नुहुन्छ तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ किन फरक हुँदो रहेछ दाइ?
करे तिम्रो वारेर हो भाइ,
तपाईँले के बुझ्नु भएको छ?
होइन। यो म चाहिँ के भन्छु भने म कसले मलाई बुझ्छ मलाई मतलब छैन, ड्याम केयर। मैले ओयामा गुरुको चाहिँ डकुमेन्ट्री बन्दाखेरि उहाँको हिस्ट्री पढ्दाखेरि सेकेन्ड वर्ल्ड वार पछि जब युरोपियन र अमेरिकनहरूले कब्जा गर्यो नि त, कब्जा गरेको त ठिक हो नि त, जापानिज चेलीबेटीहरूलाई रेप गरिदियो फटाफट बाटोमा, किन आर्म्सहरू छ हो, धेरै रेप गर्यो, धेरैलाई मर्डर गर्यो, नमान्नेलाई मारिदियो। यो मैले इतिहासमा पढेको है, यो मैले बोले होइन। यो जापानको चाहिँ जसले पनि हेर्न सक्छ सेकेन्ड वर्ल्ड वार पछिको घटनाहरू के, डोमेस्टिक भाइलेन्स भएको के, विदेशीबाट भएको के। भोलि यो देश रहेन, भोलि अमेरिकन ट्रुप्स आयो भने इन्डियन ट्रुप्स आएसम्म प्रब्लम छैन कि हामी नेपालीहरूलाई, उनीहरूलाई थाहा छ यिनीहरू तातो रगत छ भनेर, खैरेहरूलाई थाहा हुँदैन कि। मेरो अगाडि रेप, मेरो छोरी चेली जोसुकै होस् रेप गरेर म त मार्छु त्यसलाई त, 100% म मार्छु, म मर्छु, उसले हान्छ मलाई, म मर्छु थाहा छ, मैले प्यासमा मार्छु है मेरो छोरी चेलीहरूलाई चाहिँ रेप गर्यो भने। यो कुरामा मलाई डर लाग्छ कि देश त गइसक्यो, प्राण त घोषणा गर्नु बाँकी छ, चलाउने कसले? अमेरिकाले चलाउँछ कि इन्डियाले चलाउँछ, त्यति मात्र बाँकी छ। एउटा आश थियो चाइनिज एम्बेसी र चाइनाको महामहिमहरूको, त्यो पनि हट्ने सुनेको छु मैले, यहाँबाट चाइनिज एम्बेसी हट्दैछ अरे। त्यसपछि यो युक्रेन हुन्छ,
दाइ यो एग्रेसिभ, यो आक्रोश के प्रति समर्पित छ भाइ? कसको लागि हो यो?
पुरा पुरा 3 करोड नेपालीले रायना खड्की बनाएको छ कि भाइ। त्यसमा 1 करोडले त हेऱ्यो होला कि, सबै छुटपुट गरेर हेऱ्यो होला। राई समाल म हामी कलाकारलाई माया गरेको छ कि, मलाई रायना खड्की बोलाएको छ भने हामीले फिल्ममा यस्तै देखाउँथ्यो कि यो भ्रष्ट नेताहरूलाई लास्टमा मार्थेँ म चाहिँ यो रेप गर्ने बन्थेँ, कहिले मान्छेलाई कुट्न जाने बन्थेँ, सङ्घर्षमा मैले मान्छे कुट्थेँ, पैसा लुट्न जान्थेँ म।
एकदम।
धेरै फिल्ममा छ कि त्यो हामीले चित्रण गर्थ्यौँ कि यस्ता मान्छेहरू छन् है, यो गर्नु राम्रो छैन है, एउटा योद्धा निस्किन्छ, त्यसमा कुनैमा राई समाल निस्किन्छ, कुनैमा शिवदाई निस्किन्छ, कुनैमा अरू हिरो निस्किन्छ, त्यो त देखाइरहेको हो नि। तर यहाँ के उल्टो भयो भने हिरोहरू मऱ्यो के, जेन्जिजहरू सबै हिरो मऱ्यो के, भिलेनहरू सक्रिय भयो कि। फिल्ममा हामीले भिलेन मारेको देखाउँछौँ होइन, नेपाली जनताहरूको स्टोरी हो, हाम्रो घर परिवारको स्टोरी बनाउँछ हामीले धेरै वर्ष पछि पछि आएर यो के के बनायो। म त एक्सनमा त पुरै वारको सिक्वेन्सहरू यसरी यो राम्रो छैन भनेर म त बम बारुद सबै बनाएर बसेको मान्छे हो नि त, बनाएर पड्काएर बसेको म, त्यो पनि अर्थमा होइन। 5 खालमा, सूर्यविनायक फायरिङ रेन्जमा, नगरकोटमा, शक्तिखोरमा हो, जलजलाको मैले कमान्डोहरूसँग चाहिँ सिक्किममा चाहिँ सिक्किम आर्म फोर्स पुलिसमा ग्रेनेड कसरी चाहिँ डिस्पोजल गर्ने, एम्बुसहरू कसरी थाप्ने, कति कति किलोको थाप्ने, के के गरी थाप्ने, आत्मघाती कसरी बनाउने सबै थाहा छ मलाई। मेरो चलचित्र हेरेको हुन्छ त्यहाँ है।
ओके दाइ, यो त चलचित्रमा यति धेरै तपाईँले योगदान दिनुभएको छ, आफै फाइट डाइरेक्टर।
होइन, यो त मैले नेपाली जनताले छ नि मैले ऋण तिर्नु खोजेको है।
एकदम एकदम
किन भन्दाखेरि म मेरो सेखापछि अर्को फाइटर आउँछ, अर्को हिरो आउँछ, उनीहरू पनि हेर्नेहरू पनि सेखापछि अर्को आउँछ नि, यिनीहरूले राम्रो गरेको छ हामीले हेर्नुपर्छ भने। यसको रिजन चाहिँ म तिमीलाई के दिन्छु भने मद्रासमा किन फिल्म चल्छ, राई सामानले देखेछ कि होइन, रजनीकान्तकोलाई भगवान् मान्छ, कमल हसनलाई भगवान् मान्छ, हिरोइनलाई भगवान् मान्छ।
हो
त्यहाँ एउटा मुख्यमन्त्रीले एमटी रामारावले चाहिँ मुख्यमन्त्री भइसकेपछि अत्याचार यस्तो भइसकेपछि एउटा मन्त्रीले चाहिँ खेल्ने कलाकार टप हिरोले चाहिँ मुख्यमन्त्री गरेपछि त्यो चाहिँ कसलाई हेऱ्यो उसले भन्दाखेरि गरिब जनताहरू के फिल्म हेर्ने को किसानी होइन, गरिबहरू पनि धेरै हेर्ने, धनी ठुलो बडाहरू त टिभीमा स्क्रिनमा हेर्छ, उनीहरू विदेशी फिल्म हेर्छ, नेपाली फिल्म हेर्दैन उनीहरूले, उनीहरूसँग समय पनि छैन। अनि अर्को आएर मिडल क्लासको 50%ले हेर्छ। एमटी रामारावले यस्तो गर्दैछ कि उसको अहिले पनि समाधि छ त्यहाँ छ समुद्रको छेउमा भाइ, सबैले चाहिँ बत्ती बाल्न जान्छ कि। त्यसो नेता खोज्यो कि हामीले,
एकदम
नेता त सबै राम्रै हो कि, समय परिस्थितिले सबैलाई चाहिँ लोभी बनाइदियो कि, चोर भन्दैन म, लोभी बनाइदियो कि, लोभीको नतिजा देखिसक्यो कि। अब आउने पनि त्यस्तै छ कि, अब आइरहेको पनि जेन्जीको नाममा जेन्जीलाई के गरेको छैन। म यो जेन्जीहरूलाई मान्दै मान्दैन। जबसम्म 77 जिल्लाबाट हरेक सेक्टरबाट जेन्जीको लिडर आउँछ नि, उनीहरूले 77जनाले बोलेको कुरालाई मात्रै म मान्छु। हेटौँडाको जेन्जीको, म जेन्जीको फादर भएर लडेको, सुटिङ बन्द गरेर 2 दिन मेरै अगाडि मुख्यमन्त्रीको घर जलायो, यो काठ तस्करी हो भनेर भने मैले। लुटेको पैसा थियो कि यहाँ हालत देखेँ नि, यहाँ के देख्यो, शेरबहादुर दाई भाउजू कुटेको हामी हेर्ने हो। मेरो बाउ त भने मेरो काका सरको मान्छे हो नि त, काकी सरको मान्छे हो नि त, गल्ती गरे त भेट्यो। 75% जनताले दुई साग खान्छ। अहिले पनि म भन्छु, म सुटिङ विकट विकट ठाउँमा गएको छु कि, यो चाहिँ माओवादीको पछि पनि विकट ठाउँमा गएको छ। त्यहाँ के छ थाहा छ, सबै खाडीमा गएको छ, बाबाआमाहरू कुहिएर मरेको छ कतिवटा गाउँमा, गनाएपछि मात्रै त्यो फलानुको बुढो मऱ्यो भनेर गएको छ, छोराछोरी आउन सक्दैन। किन? मैले कतारमा देखेको छु कि ऋण तिर्न सकेको छैन कि त्यहाँ। यो चाहिँ दलालहरूले चाहिँ 80,000 पाउँछ, 70,000 पाउँछ, त्यहाँ 12,000 9,000 पाउँछ। दाइ के गर्ने, 40जना सुतेको छु म। उनीहरूले पकाएको भात मैले खाएको छु, थालमा होइन मार्बलमा राखेको भुइँमा खाएको छु मैले।
त्यस्तो स्थिति छ दाइ अहिले पनि।
यस्तो अहिले पनि छ भाइ, अहिले पनि यो देशमा के गर्यो यो नेता चोरहरूले सबैले चाहिँ सबैलाई विदेश लखाने, रेमिटेन्स खाने, यहाँ कोही हुँदैन। अनि अहिले मुस्तानीहरू छ नि, काम नलाग्ने मुस्तानीहरू। पहिला म चाहिँ कमल थापाको थिएँ कि, तर म चाहिँ कस्तो थियो भन्दाखेरि उहाँले मलाई बचायो भएर मैले पनि उहाँलाई भोटमा जिताएको हो कि, बुढी बनाएर। यस्तो केटाहरूलाई मोटरसाइकल दिएको छ, पैसा दिएको छ, उसको परिवार ठिक छ कि। 50जना परिवार हेर्नुपर्छ भाइ, भोलि तिमी नेता हुन्छ त्यहाँको, राम्रो काम गर, तिमीले राम्रो गर, तँलाई सेल्युट गर्छ। अहिले तिमी खराब काम हुन्छ तिमीहरू, मै बनाउँछु, मैले 8वटा डन मैले बनाएको छु, साला डनहरूलाई मैले हतियार दिएको छु। अहिले 4जना जेलमा छ भाइ। राम्रो काम गर भनेको भाइ आफू आफै लड्यो कि, आफै आफै लडेर काटमार गरेपछि भित्र परेको छ। अहिले यो हटेको प्रचण्ड शेरबहादुर केपी ओलीलाई मिलेको भए कसले पनि हटाउन सक्दैन। 3जना इन्डियन मुखी हो, यिनीहरू आफै आफै लडायो कि, राणा शासन लड्यो नि, अब भाइ बादल नेवारमा पनि लडे, अनि तिम्रो चाहिँ यो के किराँत कालमा पनि लडे, मल्लकालीन पनि त्यस्तै भयो। यो काल दोहोरिन दोहोरिन राजाको कालमा आउँदा पनि यसो भएर आज आएर जनताको चाहिँ मेन मेन मान्छे के, जनताले चाहिँ दुई साग खुवाउने, स्वास्थ्य शिक्षा रोजगार दिने, विकास गर्ने, कोही सिङ्गापुर भन्छ, कोहीले स्विजरल्यान्ड भन्छ, के के आशा देखाएर साला उनीहरू मात्र मोटाएर चाहिँ जनता त्योभन्दा खतम पारिदियो कि।
दाइ जस्तो अहिले यतिखेरको सन्दर्भमा आएर एक्ज्याक्टली तपाईँले भने जस्तै जेन्जीले परिवर्तन ल्यायो भनेको के ल्यायो हेर्न त पाइँकी नै होला, दाइले आफै पनि भनिहाल्नुभयो। तैपनि मैले भन्न खोजेको जस्तो अझै पनि राजेन्द्र खड्कीलाई चाहिँ मनमा के कुरा चाहिँ एकदम उम्लिरहेको छ क्या देशप्रति,
फेरि एउटा युद्ध लड्नु छ हामीले, यो गाउँ गाउँबाट उठ्छ, बस्ती बस्तीबाट उठ्छ,
कस्तो खालको युद्ध दाइ?
शान्तिको युद्ध भए यहीबाट युद्ध गर्ने हो पहिला। अति भएपछि भैरवको रूप लिने हो, चण्डीको रूप लिने हो। अति भएपछि यसैबाट समाधान हुन्छ भने हामी किन लड्ने, किन मर्ने?
एकदम
यो एक बारको जीवन भयो। हामी राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन भाइ, न तिमी छ न म छ, हो।
कसैको छैन नि।
6 घन्टा 7 घन्टा हामी अर्ध मरेको हो, त्यो थाहै हुँदैन हामीलाई। हामीले त्यहाँ कसले खोलामा फाले पनि थाहा हुँदैन हामीलाई त्यो बेलामा, यस्तो निन्द्रामा लाग्छ। मैले के भन्छु भने दुई साग खाने हो होइन, दुई साग खानलाई हामी किन मऱ्यो त्यो गर्ने यार? सक्थ्यो त नेपालमा 78,000को ऋण छ। मेरो नाति छ 2 वर्षको अहिले, अनि एउटा 8 वर्षको छ, एउटा 21 वर्षको नाति छ। मेरो नाति त टन्नै छ, 12-13 जना नाति छ, पनाति भइसक्यो म यहाँ। सुन, सबैको टाउकोमा 78,000को ऋण छ, बाउ बाजेको टाउकोमा 78,000 ऋण छ। कसले तिर्छ? यो राजाले तिर्छ? नो। अहिले आउने यिनीहरूले तिर्छ? नो। तपाईँ हामी सबै मिल्यो भने हामीले चाहिँ उन्मुक्ति पाउँछ यसबाट। जस्तै शङ्खधर स्वाखाले चाहिँ नेवारी कालमा चाहिँ सबैको ऋण मुक्त गरेको भएर आज पनि नेवारी सम्बन्ध मान्छ। किन? ग्रेट काम गरेको एकजना व्यक्तिले के। अब यो त्यो एकजना व्यक्ति, अर्को व्यक्ति यहाँ कोही आउँदैन। अब यहाँ हामी 2200 2400 भइसक्यो जब स्थानीय सरकार भइसकेपछि। जतिवटा चाहिँ नगरपालिका छ उसले चलाउँछ यहाँ। बालेनले प्रुफ गरिहाल्यो, हर्कले प्रुफ गरिहाल्यो, गोपी हमाल दाइले प्रुफ गर्यो, भरतले प्रुफ गर्यो, त्यसपछि रानु शाहले प्रुफ गर्यो, हो, गङ्गा दालले प्रुफ गर्यो, कसैको तिर्दैन हो। उनीहरूले राम्रो गरेको थियो नि त सबैले। अहिलेको मेयरहरूले धेरै राम्रो गरेको थियो, जो पार्टीका मेयरहरू थिए नि उसले भेटी चढाउनु भएर उसले राम्रो गर्नु पाएको छैन कि, भिजन राम्रो छ कि भाइ। अबको चाहिँ हामी 78,000को उन्मुक्ति गरेर हामी मजाको सुखको जिन्दगी जिउने हो भने प्राकृतिकले भनिरहेछ मलाई बेच, तिमीहरू सुखको जिन्दगी जिउ भनिरहेछ कि। संसारमा जलस्रोतको दोस्रो धनी देश हो हामी, खर्बौँ लिटर पानी गराएछ। यो महामहिम मोदीजीलाई होस् कि या महामहिम सी जिनपिङलाई होस्, हाम्रो छिमेकको देश हो त्यो। उहाँलाई भन्यो भने किनिन्छ। हाइड्रो पावर ल्याएर त हामीलाई बत्ती चाहिँदैन, बत्ती हामीलाई चाहिँदैन दियो, ल्याएर त्यो हामीलाई चाहिँदैन, हामीले 1 रुपियाँ लिटर पानी बेच्नु दियो हामीलाई। खर्बौँ लिटर गरेको छ, खरब खरब लिटर गरेको छ। त्यो फेरि यो यस्तो यो साला चोर सरकार चाहिँ बनाउनु होइन, स्थानीय सरकारले आफ्नो आफ्नो ठाउँमा लिन्छ भाइ। हेटौँडा त हाम्रो राप्ती खोलाको पानी बिक्यो भने हेटौँडा सबै धनी हुन्छ भाइ, 6 महिनामा त बेचेर पुग्छ भाइ।
एकदम
पानी बेच्ने मैले भने नि पँधेरोको पानी है $3 बेच्छ हामी चाह्यो भने, किनभने धुन्चेको पानी माथिको पनि होइन तलको पानी हाम्रो चाहिँ अजय सुमागीले $3 बेच्छ है, herbal spring water from mountain भनेर बेच्छ। त्यसमा लगानी छ, बाफ भएर आउँछ समुद्रको, ठोकिन्छ हिमालमा चिसो ठाउँमा, पानी बग्छ, यार्सा गुम्बादेखि जडीबुटी मिश्रण गरे गरे फिल्टर भएर आउँछ, अल्काइन वाटर हो हाम्रो त्यो। त्यो पानी मात्रै बेच्यो भने 78,000 दिन त्यसो भए हामी सबै धनी हुन्छ भाइ। हामीले यहाँ काम गर्ने बोलाउने हो कि
नेपाल गरिब छैन नि दाइ, यदि यहाँको परिचालन गर्ने हो भने त।
छैन काम। तिम्रो अझ हेर्न युरेनियम त्यतिकै छ, मैले थाहा छ कि म सुटिङमा जाँदाखेरि, यो आगोको सुटिङमा जाँदाखेरि गटलङ हिउँ खोज्दै गएको है फागुनमा, गटलङको माथि चाहिँ जस्ता खानी छ भन्यो कि त्यो मेरो विचारमा मारवाडी समुदायका मूल्य या कसले हो चलाएको जे होस्, उनीहरूलाई जस्ता खाने भनेर चलाएको रहेछ, त्यहाँ रुबी खाने रहेछ हेर भाइ।
ए
पछि नेपाल सरकारले थाहा पाएर त्यहाँ रोकिदियो। म गएछु जोगल हिमालमा क्रिस्टल खाने, त्यो क्रिस्टल एक टुक्रा लिएर आयो भने 1500 दिन्छ अरे 1 किलोको। त्यो पहाड हेरेर आएको मान्छे यस्तो त गरिछ, त्यो पनि नगरौँ हामी के।
हो दाइ, अब समसामयिक कुराहरू दाइ, दाइको भिजनहरू यस्ता छन्, यस्ता भिजन यी अहिलेका नेताहरूलाई यदि दिमागमा मानस पटलमा बस्ने भने त साँच्चै देश कहाँ पुग्थ्यो होला दाइ।
अब
त्यतातिर पनि नजाउँ, यो पक्कै पनि चेन्ज हुन्छ होला दाइ। अब थोरै मलाई गर्नु मन लागिहाल्छ, मलाई मनमा लागिहाल्छ समसामयिक कुराहरूमा अझ झोडमा। दाइको मैले अघि नै पनि भने यति राम्रो चाहिँ नि स्वभाव छ, यति राम्रो त्यो भिजन छ, एउटा सन्देशमूलक कुराहरू गर्नुहुन्छ, बिहाइन्ड the camera होस्, क्यामेरा अगाडि होस्, तैपनि क्यामेरामा देख्दा दाइलाई चाहिँ अलिक एग्रेसिभ रूप। हिजो पत्रकारै कुट्नुभयो दाइ, किन कुट्नुभयो पत्रकार तपाईँलाई?
त्यो पत्रकार
तपाईँ आफैले भन्नुहुन्छ पत्रकारलाई माया गर्छु, मेरो पत्रकार साथी हो भन्नुहुन्छ, किन पिट्नुभयो त?
मैले नै बोलाएको भने मैले किशोरले भनेर होइन, किशोरलाई मैले के भनेको थिएँ भने किशोर उसलाई अस्ति गोकर्णको पनि भाइरल भएको थियो कि, अनि किशोरले दाइ फेरि एउटा लिनु पऱ्यो, तिमी आऊ भाइ, अबको किर्तिपुरमा गर्ने रिजन के थियो भने त्यो राम्रो पोडकास्ट तपाईँले हेर्नु होला।
हजुर हजुर।
त्यसमा मैले के देखाउनु खोजिरहेको थिएँ भने किर्तिपुरमा चाहिँ पृथ्वीनारायण शाहसँग लड्दाखेरि हतियार थिएन किर्तिपुरीहरू, मेरो चाहिँ कुल घर हो, मेरो बाउ जन्मे ठाउँ, त्यहाँको महिलाहरू लडेको थियो कि, पेट बोकेको महिलाहरू लडेको थियो कि, बच्चा बोकेर लडेको थियो कि हतियारवालासँग। त्यो कालोपानीको टाउको काटेको ठाउँ हो कि त्यहाँ काटे काटे त थाहा छैन, जो त्यो माथिबाट रातभरि ढुङ्गा ओसार्थ्यो, अनि लडाइँमा आयो भने ढुङ्गामा फालिदिन्थ्यो, मर्थ्यो मान्छेहरू।
विधान शाहले नजितेको के वारियर भएर नजितेको ठाउँ हो। त्यसले कुटनीति गरेर पानी रोकेर चाहिँ जितेको ठाउँ हो कि त्यो, हाम्रो माथिको पानी रोकेर, दुध पोखरीको पानी रोकेको त्यहाँ। मैले त्यहाँ लानुको रिजन के थियो भने अब महिलाहरू जागरण हुनु पऱ्यो है, अहिले जागिरहेछ है, धेरै महिलाहरू जागिरहेछ है होइन, यो देश बचाउनु पऱ्यो कि 3 करोड नेपालीहरूको मुखमा आधा भए पनि खुसी छाउँछ कि त्यो भयो भने। अनि यो जस्तै मैले भनेको सिम्पल भिजन त्यो एउटा पानीको भाइ। दोस्रो बाल्यले बनाएको थियो नि कस्तो राम्रो सहर, गोपी हमाल दाइले पनि बनाएको छ, धेरैले बनाएको छ नि। यो देशलाई पर्यटकीय नगरी बनाउने के, सस्तो बनाइदिने, आउनेहरूलाई त्यो नठग्ने, माथि माथि पाहाडमा ठग्छन्, महँगो छ, भारी बोक्नुपर्छ।
त्यहाँ त्यो पोडकास्टमा यही कुरा भएको थियो त, त्यो पोडकास्टमा, हिजोको पोडकास्टमा यही कुरा भएको थियो त्यो अन्तर्वार्तामा।
त्यो अन्तबाटमा मेन कुरा चाहिँ के थियो भने त्यो नारीहरूलाई मैले चाहिँ अलर्ट गराएको खास गरी कि त्यस कारण मैले लगेको कि यहाँ हतियार नभएको पनि लडेको। अहिलेको युद्ध भनेको
तपाईँले त्यो ठाउँ जे होस् देखाउन खोज्नु भएको थियो,
यो ठाउँ देखाएर नो भाइलेन्स यसरी लड्छ है भन्ने मैले दिएको।
शान्तिपूर्ण हुनुपर्छ भन्ने ठाउँको ठाउँ देखाउनु भएको थियो।
म भाइलेन्समा इन्ट्रेस्ट छैन।
तर त्यहाँ कुरा चाहिँ के उठाएको थियो त खासमा?
त्यसले मलाई चाहिँ सिधा के भन्यो भने भडुवा भन्यो कि इन्डिकेटै गर्यो कि मलाई के लाग्यो भने यो मान्छेको वर्ड बोलेको यसले बोलेको होइन, यो कसैको एजेन्ट हुन्छ या चाहिँ किशोरले बोलायो, किशोर तैँले त्यो सिकाएको हो भने तँलाई म गोर्छु, याद गरेर राख, त्यसले पोडकास्टमा गोर्छु तँलाई मैले नगरेको ब्लेम मलाई नलगा।
ए
मैले अघि पनि भने मलाई रन्डो भन्, म हो एक्सेप्ट गर्छु, मलाई कसै भन् म एक्सेप्ट गर्छु कि, तर यो भडुवा नभन् भाइ। मैले चाहिँ यो हाम्रो चाहिँ भाइ भन्नुपर्छ कि मैले उमेरको हिसाबले पनि दुर्गा प्रसाई के 3 पल्ट 4 पल्ट गरिसक्यो त्यसले, करोड करोड सघा भन्छ हो त्यसले, 2जना मऱ्यो कि हो।
ए अँ हो
त्यही बेला मैले चाहिँ पोडकास्टमा भनेको थिएँ कि त्यो मैले 40-50 वर्ष गाली दिएकै छैन नि भाइ। यसो नगरेर एउटा आमाले कोखामा 10 महिना लाग्छ, हुर्काउँछ, बढाउँछ, यो गर्छ, पढाउँछ, खाइ नखाइ बिरामी भयो कि 1.5-1.5 वर्ष मेरो बुढीले यो खोर्सानी सबै बाँडेको छ कि अमिलो, यसरी हुर्काएर त्यो बच्चालाई माथि पुर्याएर यो सालेहरूको पछि लगाएर ड्याङ्गा हान्ने मर्ने, त्यसो आमा बाउको फ्युचरै सिद्धियो। के दियो? पैसाले पाउँछ जिन्दगी? त्यो आमाबाउले के सोचेको थियो, के साँचेको थियो आफ्नो छोराछोरीमा? नजा नजा भनेको थियो कि गइहाल्यो। रेभोल्युसन त्यसै हुन्छ कि आक्रोशमा एउटा नेताको पछि लाएर युक्रेन जस्तो देश कस्तो भयो, पागल मान्छेको पछि लगायो भने देश खत्तम हुन्छ भने जस्तै हो किन? कसैको भरमा नलगा, आफैले डिसाइड गर। तपाईँ आफ्नो मनको आफ्नो शरीरको राजा हो तपाईँहरू सबै, अनि केटीहरू सबै रानी हो। आफैले डिसाइड गर्ने, अर्काको त्यो मासुको चोक्टा पायो भने नखानु, त्यसले 5 दिन तर्छ अनि 5 वर्ष दुःख पाउँछ हामीले। त्यो पाइरहेको देख्दा देख्दा। अनि मैले चाहिँ यही कुरा मैले चाहिँ जब कि उसले के भन्यो, 15 दिनको उर्दी जारी गर्यो कि हाम्रो दुर्गा प्रसाईले। को भाइ तिमी? राणा शासन हो यो, त्यत्रो शक्तिशाली राजा चढ भयो, ओ तिनवटा पार्टी शक्तिशाली थियो, कोही आयो त? शेर्बा दाईलाई डाङ्का डाङ्गा हान्दाखेरि कोही आयो? शेर्बा दाईलाई म मर्छु यो भन्ने आयो? केपी ओलीलाई ज्यान बचाएर त्यहाँ लुकाइरहेछ, प्रचण्ड दाई कहाँ छ अत्तो पत्तै छैन। यही हो त दाई तिमीहरूले गरेको। मैले चाहिँ 5 महिना 6 महिनादेखि यो है तपाईँ मिल्नु, जति खाए खाए सिद्धियो, काङ्ग्रेस एमाले माओवादी मधेसी फोरम र राजा मिल्नु, दुई साग खुवाउनु, स्वास्थ्य शिक्षा रोजगार दिनु, सबैलाई आफ्नो चाडपर्व मनाउनु, यति त मैले भनेको थिएँ हो। मैले मेरो व्यक्तिगत भनेको थिएन नि त मलाई यो गर भनेर। मलाई कतिले किन लाग्छ अहिले, म बिक्नेवाला होइन। यो देशको चाहिँ मुहार फेर्नमा एउटा खुड्किलो काम आउँछ, म त्यो हो। म जस्तो चाहिँ हजारौँ बनाउनु मन लाग्छ मलाई चाहिँ कि आऊ हाम्रो देश बचाउँ, यो जापानको जस्तो चाहिँ सेकेन्ड वर्ल्ड वार पछिको घटना नदोहोरियोस् यहाँ, नेपाल देश बचाउँ, त्यही मैले भन्नु खोजेको। मलाई भनौँ भन्ने भयो। अब मैले उसलाई के भन्यो भने फेरि मार्ने, फेरि कस्तो उर्दी जारी गरेको छ, उसको सरकार आयो भने पुलिसलाई 1 लाख रे महिनाको तलब, उसकै बाउको सम्पत्ति जस्तो, अनि मर्नेहरूलाई चाहिँ शहीद भयो, मर्ने नभनौँ शहीद भएकोलाई चाहिँ 1 करोड दिने रे। पहिला त्यो दुईजनालाई 1-1 करोड दे तेरो पैसा, तैँले 15 दिन गर्छ भनेको 1 महिनै गर, तर सबैलाई रासन पुर्या। न ट्याक्सी ड्राइभरले मान्छ, न कपडा पसलले मान्छ, न कुलीहरूले मान्छ हो, न सरकारी कर्मचारीहरूले मान्छ, न स्कुलको चाहिँ विद्यार्थीहरूलाई टच नगर तैँले।
एजुकेसन टच नगर, त त्यहीँ सिद्धिन्छस्। मलाई त कुरै नगर, भिड्ने भए आइज, मुझे कहाँ आउँछ त्यहाँ आउँछ म, मुझे लाइज। नचाहिने कुरा नगर के, तेरो प्रिन्सिपल राम्रो छ के, राम्रो म तँलाई राम्रो पनि भन्दैन। मान्छे तँलाई 7 अर्ब कसरी कमाइस् तैँले? तँ 20 वर्ष अगाडि फिल्ममा आउन के थिइस्? साला 30 वर्ष काम गरेर 350 वर्ष चलचित्र गर्दाखेरि एउटा घर बनाएँ मैले मामा 70 लाखको, खाइ नखाइ दुःख गरेको। त मुलाले चाहिँ 15-20 वर्षमा साला यत्रो जम्मा गर्यो। कहिले केपी ओलीको पुच्छर बनेको छ साला, मैले 5 करोड खर्च गरिदिएँ नारायणघाटमा भनेछ। कहिले चाहिँ प्रचण्डले समातेको छ, अनि मार्सी चामलको भात खुवाएको छ। त मुजी कुकुर होस् पनि कुकुर, म त जर्मन सेपर हो गोपाल भुटानीको, त मुजी भुस्या कुकुर होस् बुझिस्, भुस्या कुकुरलाई जसले दिन्छ नि त्यहीँ जान्छ के।
यो दुर्गा प्रसाद पर्सनलाई दिइरहनु भनिरहनु भएको छ।
यो दुर्गा प्रसादले भनेको मैले यो मान्छे मार्न खोजेको फेरि 1 करोडको चाहिँ त्यो दिएर जो बच्चाले चाहिँ आफ्नो आमा बाउलाई कमाइदिँदैन नि त्यसको आमा बाउको माइन्ड फुटाइदियो क्या मेन। यो मेरो बच्चा आवारा छ, मान्छेलाई यसलाई पठाइदियो मारोस्, उसले 1 करोड दिन्छ हामी खान्छौँ भने त्यस्तो मनस्थिति बनाइदियो क्या यो मान्छेले। मार्ने हाम्रो नेपालीहरू कसले हान्छ? नेपालीले हान्छ यार। पुलिसहरू के दोष? माथिबाट आदेश आउँछ, जागिर खानु पऱ्यो भाइ। त्यस्तो काम कसले पनि पुलिस पनि नगर। अब जनताले तिम्रो परिवार उडाइदिन्छ फेरि, याद गर। पहिला माओवादीले उडाए जस्तै आर्मी किन डरायो भने आर्मीको परिवारै उडाइदिन्छ भन्यो। आर्मी पो यहाँ छ त, परिवार त गाउँघरमै छ नि त। यो डोरिनु नदिऊ, छोड हतियार भाइ, पानी बेच्ने गाउँ गाउँ जाउँ, आफै हो यो। कसलाई यो सरकार चाहिँदैन, यो मलाई आमी स्यामी पनि हामीलाई केही पनि चाहिँदैन। हामी पानी बेचौँ, जङ्गलमा छौँ, रुख बेचौँ। 3 महिनामा 12 फिट बनाएको मान्छेमा आज मेरो 70 फिट भइसक्यो। 4 बिघामा रोपेको रुख। अक्सिजन पाउँदैन भने तिम्रो चाहिँ 90 दिनमा अक्सिजन हुन्छ। आर्मीलाई राम्रो चाहिँ स्यालेरी दिउँ, सेक्युरिटी लिउँ, दुबईको जस्तो एक टाइम 10% हुन्छ कि 20% हुन्छ कि 25% ट्याक्स तिर, जिन्दगीभर तिर्ने भनेर सबै कल कारखाना खोल्न लगाऊ न। यहीँ 30-40 हजार कमाउँछ हाम्रो नेपाली दाजुभाइले। आमा बिरामी भएको पनि हेर्न पाउँछ, बाउ बिरामी भएको पनि हेर्न पाउँछ, के बेला बित्यो भने दागबत्ती दिनु पाउँछ भाइ। अहिले कतारमा चाहिँ आमा बित्यो भने आउन सक्दैन, त्यसले ऋणै दिन्छ भाइ। सत्य कुरा गरेको मैले, यो मैले भोगेर आएको कुरा, मैले देखेर आएको कुरा के हो।
एकदम एकदम
क्रिस्चियनिटी बढ्यो रे, कसले बढायो? ब्राह्मणवादले बढायो के। यो मन्दिरमा चाहिँ सबैको भगवान् हो त्यो। त्यहाँ कसैँ, त्यहाँ चाहिँ कामी दमाई छिर्न नदिनु भने साल त्यही दमाई लगाएको लुगा लाउँछ, यो कसैले खाएको छ मासु खाएर मैले हुर्केको छ मुला। मेरो कर्ममा ल्याएको थियो त्यो कि वारियर मुला। कसैको तागत छ माछालाई बिहान 3 बजीदेखि 9 9 राङ काट्न लागेको छ मुजी, काट माछा देखा कति गाह्रो छ मुजी वध गर्न। ठुल्ठुलो कुरा नगर, स्ट्याटसको भरमा नजा, बालेन जस्तो चोर नबन। साला बारबारा फाउन्डेसनको चम्चा साला त्यो, म गोपाल भुटानीको चम्चा, त्यो बारबारा फाउन्डेसन यो सन्दुक रोहितको चम्चा मुजी। कहाँ छ त्यो, कुन डुलोमा छ मुजी? आइज बाहिर, तँलाई त खोजिरहेको छु मैले मुजी, कि मलाई ठोक मान्छे, कि म तँलाई ठोक्छु मुजी। तँबाट ठुलो आश गरेको थियो हामीले, मैले तँलाई ठुलो तारिफ गरेको थियो त यो चाहिँ मेयर हुँदाखेरि तैँले गरिबलाई धपाइस्। मलाई गरिब धपाएसँग मतलबै छैन भाइ। त्यो त्यहाँ एउटा कोठामा बसेर म पनि बसेको, दुईवटा छोरी बुढाबुढी बसेको, बस्नुपर्ने मान्छे चाहिँ होइन है भाइ। यहाँ हामी पनि धनी हो, हेटौँडाको मुजी किङ हो, किङ मेकर हो मुजी। यो खड्कीमा हामी स्ट्रगल गरेको मुला। मैले मेरो बच्चालाई चाहिँ एजुकेसन राम्रो दिएँ यहाँ। म ब्रोकेन हो मुला, 4 क्लासमा एबिसिडी पढेको, त मुजी कट्टुलाल पनि यहाँ होला त्यो बेला। 34 सालको एसएलसी दिएको मान्छे हो म। मेरो छोरी अहिले 8 वर्ष भइसक्यो, दुईवटा छोरी। मैले मास्टर डिग्री गरेर बसेको, जब छैन यहाँ। मेरो लगानी खै, त्यसको मेहनत पढे खै यहाँ यो देशमा। त्यसै गराउँछ म रहर छ साला घरबार बेचेर अस्ट्रेलिया पठाउने, रहर छ अमेरिका पठाउने, रहर छ युरोप पठाउने, रहर छ मलाई कोरिया पठाउने, रहर छ जापान पठाउने। हुने खानेको यो कुरा गरेको मैले। सबैलाई चिन्ता छैन कि नेपालको भाइ, उनीहरूको एउटै चिन्ता छ कि मेरो बाबुआमालाई कसरी सेटल गर्ने कि। माइनगर एनआरएन हो, खाडीकोलाई भने होइन, खाडीहरू फर्किन्छ कहीँ छैन। जापानमा पनि स्कोप छैन, कोरियामा पनि स्कोप छैन है।
चाइनामा पनि स्कोप छैन साला। अरू युरोप, अमेरिका, अस्ट्रेलिया त्यहीँ हो साला बस्ने, अनि आफ्नो परिवार चाहिँ सेटल गर्ने। देशको माया रति छैन। सोध्यो कोहीले, मैले सोधेको छु के तिम्रो के इच्छा छ जर्मन बस्दाखेरि भन्दाखेरि मेरो परिवार सेटल गर्ने रे। त्यो मुजीले हेर्छ त नेपाल, अनि कराउनु परेन, यहाँ भएको नेपालीहरू कराउनु परेन। हाम्रो खाडीमा गएको केटाहरूले हेटौँडा टेक्सटाइलमा काम गरेर परिवार गरेर यहीँ फ्याक्ट्री भयो भने आउँछ इन्डियनहरू यहाँ फ्याक्ट्री हाल्ने, सुरक्षा दिनु पऱ्यो। यो यस्तो चाहिँ मलाई यो पार्टीको पछि हिँड्यो भने चाहिँ आउँदैन यहाँ, बुझ्यो। त्यस कारण यो पार्टी सार्टी सब छोड, सबै बराबर। जापानमा सबै कुनै पनि जात भन्दैन, त्यहाँ नेपारू भन्छ, नेपारू। एउटा सिङ्गापुरमा एउटा नेताले सिङ्गापुर कहाँ पुऱ्याइदियो, आइज म दिन्छु तिमीहरूलाई वे, दिएको छु यहाँबाट पनि वे, को को छ आऊ, एजुकेटेड पनि आऊ, नन एजुकेटेड रोड सबै। यो म मेयरलाई भन्छु, पानी बेच तिम्रो ठाउँ ठाउँको, त्यहाँको जनतालाई दे। यो मै गभर्मेन्टसम्म चाहिएन हामीलाई। आर्मीलाई सेक्युरिटी दियो, पुलिसलाई सेक्युरिटी दियो, पैसा बढाइदियो, उनीहरूले सेक्युरिटी दिन्छ। बोर्डरको सेक्युरिटी जरुरी छैन। यहाँ जसले कल कारखाना खोल्न आउँछ तिनीहरूलाई सेक्युरिटी दियो, दुबईमा जस्तै।
हो दाइ, जस्तो अब स्वतन्त्र तरिकाले अगाडि आफ्नो भिजनलाई लिएर हिँड्नु पऱ्यो, यही माग हो नि हाम्रो होइन, आम नागरिकको, नेपालीको।
मैले भनेको के भन्नुभयो, वीरेन्द्र राजाको पछिको 5 वर्ष कार्यकाल यो 52 सालदेखि म भन्दैन कि त्योभन्दा अगाडि हामी कस्तो खुसी थियो है।
हो दाइ, एकदम
दसैँ आउँदाखेरि एक जोड लुगा लाउँदाखेरि क्या हराभरा थियो होला, रातो टिका निधारमा यहाँ हामी त यहाँ जमरा लाउँछ, कोही यहाँ बाँध्छ साला, पिङ खेलेर रमाइलो गर्ने ठाउँ हो कि भन् त। यहाँ
त्यो अहिले सबै ती चाडबाडहरू खल्लो भयो दाइ,
सिटिहाल्यो नि सबै, जेनजी मरिहाल्यो। म त यसपालि मानेन भाइ, मैले दसैँ र तिहार मानेन, तिमीलाई थाहा छैन।
तपाईँले मान्नु थाहा छ मलाई, थाहा छ मलाई।
म त अब यो 80 जना भनेको फेरि पहिरो आएर म त 80 जनालाई मेरो पितृहरूलाई चाहिँ त्यहाँ कागबेनीमा जाने म त जाने, म त रेडी गरेर बसिरहेको छु कि मेरो गाडी पनि फर्ममा बनाएँ मैले कि।
तपाईँ मुस्ताङ जाने प्लान
अब त्यसको आमाबाबुको पीडा कस्तो, त्यहाँ पीडा यहाँ हटेको छैन। फेरि अर्को चाहिँ 1 करोड दिने, यो दिने, अब 15 दिनको उर्दी जारी गरेको साला उसकै जसो पनि मान्छ। तँलाई त बाह्र बाह्र फाउन्डेसनले नै मैले बन्द गरिदिन्छ यार, 100% सुसाइटीले बन्द गराइदिन्छ तँलाई। उनीहरूले जे भन्थे मान्ने छैन, उनीहरूले बालेनले जे भने देखाइरहेछ त। बरु यो के गुरुङ रहेछ त्यसको भाइको नाम सुदनलाई म चाहिँ मान्छु है, त्यो चाहिँ वारियर हो। त्यसको भिजन के छ मलाई थाहा छैन, पोजिटिभै होस् त्यो भाइको। सन्नु गुरुङ दाइले मैले 1.5 वर्ष भइसक्यो चाहिँ नभेटेको भन्छ, उसले भन्छ यो हाम्रो गडफादर भन्छ। सन्नु गुरुङ दाइ के भएको तपाईँ? मैले त तपाईँलाई प्रत्यक्षमा प्रधानमन्त्री उठाउनुपर्छ, तपाईँले गरिब गरिबहरूको नेत्र दान दिएको भनेर कत्रो एक्सपेक्ट गरेको, तपाईँ बारबारा फाउन्डेसनको चाहिँ के भयो त? के पाउँछ हौ दाइ? पाउँछ के तपाईँले? के पाउँछ? यत्रो कमाएको नाम फाल्ने? राई समाललाई अस्ति मैले वार्निङ दिएको थिएँ मेरो घरबाटै, 40 वर्ष तैँले बहुत दुःख गरेँ, त घाइते भएको छस्, बिरामी भएको छस्, मैले देखाएको छु त्यो, तेरो भयङ्कर नाम छ, यो 5 महिनाको नजाऊ, प्रत्यक्षमा लड, तँ जित्छस् भनेको छु। विजय राई समाललाई पनि विजयलाई पनि भनेको क्या मैले।
राई समाल
यिनीहरू चाहिँ राई समालको दक्ष छ, उसले अमेरिकनहरूलाई उसको घरमा चाहिँ कुली काम गराउन सक्ने क्यापेसिटीको मान्छे हो कि त्यो। विजय लामा पनि हो कि। बरु म होइन भाइ, म आफै मेहनत गर्ने हो।
दाइको भिजन पनि त राम्रो छ नि त।
होइन, मैले त के भन्नु, सबै नेपाली धनी हुन्छ। मैले कतार पनि देखिसकेँ, कतारमा बच्चा पाएँ कि 5000 रियाल, दुबईमा पनि त्यही हो, साउदीमा धेरै ठाउँमा त्यो भयो। अब मरुभूमि मरुभूमि ठाउँमा आज कस्तो बनायो, हाम्रो त जहाँ जे फाले पनि उब्रिन्छ कि। अब त्यहाँ 5000 रियाल पाउँछ, यहाँ गर्वमा पुगेर चाहिँ 78,000 तिर्नुपर्छ। आमाबाउले बहुत जिन्दगीको कमाइ दुःख गरेर बच्चा हुर्कायो, मर्ने बेलामा साला 78,000को ऋण बोकेर जानु पऱ्यो। नेपाल देश रह्यो भने चाहिँ तिर्नु पर्दैन, यो चोरहरूले खाएको पैसा हो, हामीले खाएको होइन त्यो। कुनै अर्को देशले चलायो भने पहिला 78,000 पेड गरो, यो पे 78,000 अहिलेसम्मको लागि भने कि 78,000 तिर्नु अनि तिम्रो लास लिएर जानु भन्छ। जस्तै कि अहिले टिचिङमा भयो, अहिले नर्भिकमा भयो, जहाँ पनि मान्छे मऱ्यो भने पहिला पैसा क्लियर अनि लास लान्छ। कतिवटा लास कुहेर बसेको छ पैसा नसकेर। 70% मान्छेहरू चाहिँ ठगिएर जेलमा छ। म जेल बसेर थाहा पाएको, बिना कसुर हालेछ रिसको झोकमा। कान्छी स्वास्नीले रेप केस हालेर 4 वर्ष भइसक्यो मेरो भाइ बसिरहेको।
आफ्नै श्रीमतीलाई रेप केस।
के बनाएको कानुन? आफ्नो 4 वर्ष भयो
दाइ यो कुरा चाहिँ अलिकति जोड्न मन लाग्यो। यो ठिक हो त, आफ्नै श्रीमतीलाई पनि एउटा सम्भोग गर्न त्यो हुन्थ्यो होला, त्यसलाई पनि रेप केस लानु पनि कस्तो खालको काम हो?
हालिदियो त बाबु। अब 10 वर्ष रे, 4 वर्ष गएपछि म त त्वाँ परेको।
त्यही त
मेरो अर्को भान्जा छ फेरि गर्लफ्रेन्डले फसाएको, मामा आउनु भनेको, मेरो फिल्मै रोकिरहेको छ यार, 35 लाख खर्च गरेर बसेको मेन पात्र हो त्यो। फेरि अब छुट्छ भन्ने आएछ, पैसा खर्च गर्नु पर्ने त हो नि यो देशमा। यो नखाएको बिख लाग्ने देश हो कि। भीमसेन थापा त्यसै मरेको होइन कि, सच्चा मान्छे त्यो मारिदियो कि। स्वास्नी नाङ्गै हिँड्यो कि, सतीदेवी नाङ्गै हिँड्यो हिँड्यो थाहा छैन, नाङ्गै हिँड्यो भने घाँटी मऱ्यो भने कि। हामी इतिहास पढ्नुपर्छ हामीले। म इतिहासको चाहिँ भयङ्कर विद्यार्थी हो म, चाख लाग्ने। म जहाँ गए पनि त्यहाँको परिवार, त्यहाँको मान्छेहरूसँग जोड्ने मान्छे हो म, भुइँ मान्छे हो म। यो देशमा चाहिँ सतीले सरापेको देश हो कि, यहाँ राम्रो गर्नेलाई उन्नति हुँदैन। यहाँ चोर फटा डाका लुटेरा साला तिनीहरूको मात्र उन्नति हुने देश हो कि, अब हुँदैन क्या। अब
एक्ज्याक्टली दाइ, अब हुँदैन पक्कै पनि। अब चेन्ज आउनुपर्छ। यसरी आवाज उठाउँदा गर्दाखेरि अब त कानमा पुग्छ पनि होला।
आज तिमीले भनेको, आज मैले 5वटा ओपन गरिसकेँ के, किनभने आर्मीले सिंहदरबार बचाउन सकेन है, राजालाई फेरि ल्याउन सकेन, तटस्थ बस्थे, सिद्धियो, खेल खतम।
छैन।
बोर्डर सेक्युरिटी गर्न सक्दैन। यिनीहरूले के भन्यो, यिनीहरू तकमा बाँड्ने, यो बाँड्ने, अनि उता पठाउने, युएनको थ्रुबाट जाने होइन, उनीहरूको लागि लडाकु रे यिनीहरू चाहिँ अफिसियली भनेर चाहिँ इन्डियन आर्मीको चिफले नै भनिसक्यो। एक police force, sorry to say, दुइटै तगडा तगडा हाम्रो चाहिँ खम्बाहरू के, पुलिस फोर्सलाई चाहिँ आफ्नो चाहिँ थाना जल्दाखेरि बचाउन सक्दैन, तपाईँले हाम्रो सुरक्षा कसरी गर्छ यार? आउनु the questions यो चाहिँ chiefs, both chief, army and police chiefs and सशस्त्र चिफ्स, तपाईँहरूको मेरो क्वेसन छ, तपाईँले आफ्नै मान्छेलाई चाहिँ सुरक्षा दिन सकेन अनि जनताको के सुरक्षा दिन्छ? त्यस कारण अहिले मैले चाहिँ भैरव ग्रुप, हामी नो भाइलेन्स, हामीलाई टच गर्न नछोड्ने भन्ने नेवारहरूको जट्ठा गरिरहेको छ। अहिले मुस्लिमहरू रेडी छ, शेर्पाहरू रेडी छ, तामाङहरू रेडी छ, गुरुङहरू रेडी छ, लिम्बुवान खुम्बुवानहरू रेडी छ, चौधरीहरू रेडी छ। अहिले मसँग जोडिरहेको छ अहिले यहाँ। किनभने अब कोसँग प्रोटेक्सन गर्ने त? अनि हामी सबै आफै आफै उठ्नु पऱ्यो। अस्ति मैले पाटनमा 500 घरको भैरव ग्रुप भन्ने ओपन गरिदियो। हाम्रो एउटै उद्देश्य छ, हामी शान्ति चाहन्छ, हामी भाइलेन्स चाहँदैन, आगोलाई हामी छोड्दैन है। कसैको रोजगारमा लात नहान्नु, सबै आफ्नो दुःखले आफ्नो किस्मतले खाइरहेछ। राम्रो हुने घिउ भात खान्छ, नहुने सुक्खा खाछ।
हो त, जहाँनिर नराम्रो गर्छ, जहाँनिर चाहिँ भाइलेन्स गर्नुहुन्छ त्यहाँनिर ठाउँको ठाउँ ठिक पार्नु दाइ।
त्यहाँ त मलाई त त्यति भन्न हान्यो भनेपछि म कति उरो छ होला, यो देश बेचिसक्यो यिनीहरूले।
हिजो क्यामेरामा दिइहाल्नुभयो
मलाई भडौ भनेर चाहिँ छोड्छ त यार माछालाई। मैले कसको भडौगिरी गरेको छु माछालाई? म माओवादीमा एक छाक भात खाएको छु अधिवेशनमा।
दाइ। एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँले त तपाईँ यस्तो यस्तो होइन गाली होइन पाउनु त तपाईँ नराम्रो गाली त
म प्रचण्डलाई गाली दिने मान्छे भनेपछि म भडौ हो त भने कि म उहाँ नै गाली दिएछु मैले। किन भन्दाखेरि म प्रचण्ड पट पढेर गयो कि माओसेतुङले बनाएको प्रिन्सिपलमा हिँडेको त्यो माओवादी हो कि।
मोबाइल छ
म माओवादी भएर मर्ने हो, किनभने त्यहाँ माओसेतुङको र सी जिनपिङको चाहिँ प्रुफ छ क्या त्यहाँ हामीले अहिले देखाइरहेको। 28 सालमा खान नपाएर कति मऱ्यो भने म चिनको जिल्लामा पढ्थेँ, आज संसार हाँकेछ उनीहरूले, कामले जितेछ कि उनीहरूले। हतियार सतियार त कुरै नगरौँ, कामले जितेर आज चाइना कहाँ पुग्यो, कोरिया खान नपाएको कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, अहिले हामी सोमालिया त्यस्तै हुने। अब
दाइले रिस चाहिँ एकदम छिटो उठ्ने हो।
म मेरो आमा आधा छ, मेरो बाउ आधा छ भाइ। मेरो बाउ पिस छ, मेरो आमा त ढुङ्गा, मेरो साथी पनि टाउको फुटाउँछ, मेरो पनि फुटाइन्छ।
ए
म जाग्ने भनेको मेरो आमा जाग्ने हो, सिधा कुरा।
ए
मेरो आमा मेरो बाउलाई जसले पनि मान्छ हेटौँडामा, कसैलाई अन्याय गर्दैन, मै त्यस्तो मान्छे। म दुब्लोलाई मोटोले हिर्काए कि म हानिहाल्ने त्यसलाई, पैसाको घमण्ड चाहिँ गरिबलाई गरेको त्यो धनीलाई हानिहाल्ने मान्छे म। हेटौँडा अहिले पनि सोधे हुन्छ, सुन हेटौँडाको मान्छेहरू, मैले के गरेको भन्ने तिमीलाई सबै थाहा छ।
दाइ हेटौँडाका वासीहरूले चाहिँ अहिले राजेन्द्र थापालाई कसरी हेर्छ दाइ, कुन रूपमा हेर्छ भन्न खोजेको?
मलाई म अर्धै पागल भन्छ, ठिस भनेर हेर्छ मलाई।
भनेको राम्रो सोच्दैन।
राम्रो सोध्ने होइन, यो राम्रो गऱ्यो भने राम्रो हुन्छ, यसमा नराम्रो काम चाहिँ नगर्नु भन्छ, सिधै कुरा। त्यो भौगोलिक हावापानीमा म मात्र होइन कि हेटौँडाको मान्छेहरू सबै अलिअलि ठिसै छ कि है।
ए
त्यहाँ कस्तो छ भने माया गरेर तिमी हेटौँडाको साथी बनाऊ, तिमी जिन्दगी भोगो हुँदैन भाइ, जिन्दगी भोगो हुँदैन तिमी।
होइन, छ मेरो साथी राम्रो हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ मेरो।
म त छैन नि परिवार जस्तो तिमीहरूसँग त, म त यो सबैसँग जोडिएको परिवार एउटाले गल्ती गर्यो भने मैले त्यसलाई चुप्लाएर बसेको भए त्यसले अर्को आवाज उठाउँथ्यो अनि अर्कोले पनि मलाई लिन्थ्यो, त्यसलाई मैले थामेको। त्यसो नबोल, तिमीहरू सच्चाइ यो त हो। कथा समातेको त्यसलाई ठेलेको हो एकपल्ट, हाने छैन मैले भाइ।
कमेन्टमा के आएको थियो भने दाइ, देशको पत्रकार धेरैले राम्रो भनेको छ होइन, यसरी यो यसरी बोल्नु नै पत्रकारको दोषी हो अथवा यसरी सोध्नु नै पत्रकारको दोषी हो भन्नुभयो।
भन, धेरैले राम्रो भनेछ बुझिस्। मलाई रहर छैन, मलाई रहर छैन भाइ। म पैसा लिएर मान्छे गोद्ने मान्छे के, मलाई रहरै छैन मान्छे।
हो।
अनि मलाई भन्यो भने गुरुबालाई कसले कुटेर ल्यायो कि निस्वार्थ भावनाले दण्डक दिने मान्छे म गएर बङ्का बङ् हान्ने, मलाई पनि हाने हानोस् भने हान्ने मान्छे।
अनि एउटा कमेन्टमा पढ त्यो याद आइहाल्यो क्या, कस एकजनाले चाहिँ तपाईँकै शुभचिन्तकले चाहिँ यसरी हातै नहालेको भए हुन्थ्यो, सम्झाएको भए हुन्थ्यो नि भन्ने पनि कमेन्ट आएको थियो।
सिक्ने देश जान लागिसक्यो मुजी, देश गइसक्यो मुजी, बालेनले हामीलाई घुमाएर फ्यालिसक्यो मुजी। सुदन र बालेनले चाहिँ मुजी मन्त्रीहरू उसको भिनाजु लाग्न थालिसक्यो। बालेनको भिनाजुले चाहिँ मान्छे पत्रकारलाई चाहिँ मार्ने भनेर धम्की दिइसक्यो। मुख छोड्नु हुँदैन, मुलाई के हेरेर बस्यो तिमीहरू मुजी, नपुसको हो तिमीहरू मुजी। केही नगरे भने साइबरबाट त खेल्न सक्थ्यो नि, टिकटकबाट हाल्न सक्थ्यो नि, फेसबुकमा हाल्न सक्थ्यो नि, आँट छ तिमीहरूको मुजी। ठुलो कुरा कमेन्ट गर्दा जाँठा मुजी देश जान भोलि यहाँ अमेरिकन आर्मी आएर तेरो छोरी निकाल भन्यो भने त्यो दिन तिमीले देख्छ कि पढ होइन भने जापानको हिस्ट्री एकपल्ट पढ, सेकेन्ड वर्ल्ड वारपछि के भएको थियो जापानमा भनेर, कोरियामा पढ त्यसलाई कस्तो भएको थियो। नेपालमा हुन दिने तेरो चाहिँ ब्युटिफुल वाइफ होला, ब्युटिफुल छोरीलाई चाहिँ रेप गर्न दिने, तैँले जा भनेर दिने न, त्यो निधारमा हान्छ मैले चाहिँ हतियार आधुनिक हतियार लिएर आउँछ, मैले कहाँबाट आएको कहाँबाट गएको थाहा हुँदैन। त्यस्तो आर्म्स छ तिनीहरूसँग। त्यसो मान्छे भित्र्याउने वीर गोर्खाली हो, do and die गर्ने भाइ, के गर्ने के मर्ने हो बुझिस्।
अब अलिकति अब यो अलिकति एग्रेसिभ दाइ धेरै भयो दाइ, अब थोरै अलिकति पारिवारिक कुरा पनि गरौँ न। यस्तो मजाको हुनुहुन्छ दाइ, दाइ आफैले भन्नुभयो म आधी बाउपट्टिको हो आधी आमापट्टिको, आधी शान्ति हो आधी शान्ति पनि छु, आधी चाहिँ एग्रेसिभ छु भन्नुभयो, आक्रोशित छु भन्नुभयो।
त्यो त भएको तेरो पनि त्यही नेचर हो भाइ।
दाइ यो गेटअप यो परिवेश चाहिँ घरतिर चाहिँ कस्तो लाग्यो, कतिको लागु हुन्छ कि घरमा चाहिँ अलिक शान्त हो तपाईँ
होइन, मेरो घरमा म फ्रिडम दिन्छु सबैले, तिमीले देखेछ है।
परिवारभित्र भन्न खोजेको मलाई थाहा छ।
मेरो बुहारीले पनि हाफ प्यान्ट लाउँछ, तर म संस्कार नबिर्सी भन्छु कि। मैले मेरो छोरा कान्छो छोरा र बुहारीलाई 14 दिन लगाएको थिएँ कि
तपाईँले? ए ए किन दाइ?
मेरो बुढीलाई गाली दिएको भएर कि, मेरो छोराले गाली दिने होइन नि त आमालाई, जननी हो नि।
ए ए ओके,
14 दिन गएपछि त्यही आमाले एकपल्ट बोलाऊ भनेर मैले बिहा गरेको मेरो छोरालाई कि।
ए ओके,
जेठो छोराले पनि गोली खाइसक्यो है, त्यो रङमा नजाऊ भन्छु कि म। समय परिस्थितिले कहाँ पुर्याउँछ हेर बाउ हो। म 1.5 वर्ष चाहिँ महाशाला त्यो के 100 mg को साइको औषधि खाएर बसेको मान्छे हो। 1.5 वर्ष आफ्नो परिवारले मलाई धोका दिएर कुनामा सुत्थेँ म। कोही मान्छे यस्तो तल खाटमा होइन मेरो, त्यो लाख रुपियाँ खाट चाहिँ मतलब छैन, कुनामा सुत्थेँ। 6 महिना त पानी खाएको टोइलेट नआएको मान्छे हो म। म फेरि बाँचेँ
एकदम दाइ, आफ्नै परिवारले त्यस्तो गरिदियो।
है आफ्नै परिवारले। म फाइट गरेँ अनि मेरो सबै सम्पत्ति ब्याक गरेको छु। अहिले पनि अझ पनि मैले ब्याक गरेको छु मेरो।
मैले थाहा पाएअनुसार चाहिँ दाइको
अब चाहिँ मेरो चाहिँ 7 करोडको ब्याक गरेको छु अझ।
हाम्रो जेठी श्रीमतीलाई के कसो?
उसलाई दियो होइन, मेरो भाइसँगै छ मेरो त।
ए ओके।
मेरो 9 कट्ठा 7 धुर जग्गा त मेरो साइन बिना नै बेचेर खाइदियो। किन्ने मान्छे फस्दैन भनेको नि भाइ, फस्छ फस्दैन।
दाइलाई आफ्नै परिवारबाट यति धेरै धोका है
मेरो अरू भए त म त्यो भडो भनेर त्यसो हान्छ, अरूलाई हाने त म उडाइदिन्छु, म भित्रै जान्छु नि, के फरक। मलाई थाहा छ नि जेलभित्र मजा आउँछ भनेर, परिवारलाई दुःख पाउँछ मजा आउँछ, मैले हानिदिन्छु भित्र बस्छ, के फरक पर्छ। पैसा खर्च गरेर फेरि निस्किन्छ। यो देशमा कानुन।
भनेको मान्छे मार्नु पऱ्यो भने डर छैन दाइलाई?
देशलाई अहिले चाहिँ देशद्रोहीहरूलाई चाहिँ कोही खोज्छ भने म त हान्छु भाइ। म किन हान्छु भने मैले हानेर त्यो मान्छे यो देशमा बस्छ, केही एउटा खुड्कीलाई एउटा शब्द बस्छ, यो देशलाई राम्रो हुन्छ, म हान्ने हो। म सिङ्गलै हिँडेको छु हो। अघि तिमीले मलाई सिङ्गल देख्यो?
सिङ्गल।
मैले सबैलाई के भनेको छ, राम्रो गर भनेको छु कि। सबैको विचार राम्रो छ, सबै राम्रै छ, 3 करोड नेपाली राम्रो हो। समय परिस्थितिले खराब बनाएको, जति पनि खराब बनाएको त्यो समय फर्काऊ, फेरि ट्र्याकमा आइज। मैले लाग्ने केही छैन। आमा बाउलाई नरो, बालेनको आमा बाउ त रुइरहेको होला, त्यत्रो नाम भएको डाक्टर। त्यसको लुते भिनाजुले पत्रकारलाई मार्छु भनेर धम्की दिएको छ त सामाजिक सञ्जाल। म डेली 2 घन्टा हेर्छु, 9 महिना भइसक्यो मैले हेरिरहेको। जब म रको मान्छेसँग भेटेँ नि, लिबरल भएँ म। रको चिफसँग कुरा गरिसकेपछि मैले थाहा पाएँ कि यो देश गयो भनेर।
त्यहाँदेखि मैले खसखसाएको 9 महिना भइसक्यो बाबु, मैले 9 महिना भइसक्यो। यिनीहरूले मेरो कुरामा त सुने भए खाएको जति खा खा सबै मिल। नेपाली जनताले के खोजेछ? दुई साग खोजेछ, स्वास्थ्य शिक्षा रोजगार खोजेछ, चाडपर्व खोजेछ, यति गर भन्न मानेन। मैले लास्टमा त्यो यो घटनाभन्दा 1 महिना अगाडि मैले यही किशोरकोमा दिएको थिएँ कि के राजालाई के भाग्ने भाग भनेको थिएँ मैले। घटना त देखिसक्यो, सबै आगो भइसक्यो। त्यसमाथि पनि यो यसमा के यो जेनजीको मात्र होइन के बाबु, यो मोबाइल छ नि यहाँ नहेरेको मेरो नातिले खाँदैन कि। एक मेरो बुढीलाई अलग्गै मोबाइल चाहिन्छ।
हो, त्यो त।
पहिला टिभी थियो है, 5-6 वटा टिभी त चल्दैन मेरो घरमा, अब सबै हातमा मोबाइल भयो, आफ्नो चोइस पायो नि त होइन। मेरो बुहारीलाई चाहिन्छ, सबैलाई चाहिन्छ। बुढा घरमा कोही हुन्न, बुढाबुढीलाई नातिहरूले सिकाइन्छ, नाता नातिनीले सिकाइन्छ। यसो गरी हेऱ्यो भने धर्म कर्मको हेर्छ हो। यही रोकिदियो त, यही रोकिदियो, यही रोकिदियो। मैले बालेनलाई के भनेको थिएँ र? बालेनलाई पहिला तारिफ गरिरहेको थिएँ नि त मैले। तिमीले ठिक छ 2600 लिने भए ल्याऊ, लग लगा, तर भोट हाल भनेको थिएँ नि त। मेरो बोल्ने तरिका आफ्नै स्टाइलको छ भाइ होइन। म नर्मल, म राणाहरूजीहरूसँग पनि बसेको, शाहजीहरूसँग पनि बसेको, आर्मीमा पनि काम गरेर कसरी बोल्ने थाहा छ, पुलिस फोर्समा पनि थाहा छ मलाई, माओवादीमा कसरी बोल्ने त्यो पनि थाहा छ मलाई। म काँचो मान्छे होइन कि होइन, अर्ध काँचो भन्छु म चाहिँ कि होइन, अर्ध काँचो मान्छे चाहिँ भन्छु म, मलाई चाहिँ होइन।
दाइ हजुरलाई तपाईँलाई पनि तपाईँलाई नराम्रो बनाउनको लागि, तपाईँलाई सकाउनको लागि पनि आउँदो रहेछन् कि भन्ने बुझ्यो कि कता कता।
मलाई केही फरक परेन, यहाँ सुन, मलाई केही फरक परेन। म जे के भन्छु भने म एउटा आज उखान दोहोऱ्याइदिन्छु कि रियल चाहिँ माओसेतुङ हो है, अरूले पढ्यो पढेन थाहा छैन। जब माओसेतुङ महामहिमले चाहिँ चाइना लिइसकेपछि पहिला चाहिँ जापानले अधिकरण गरेको थियो कि कति भूभाग, अनि यस्तै राजाहरूले पनि गरेको थियो। उसले जब लियो नि, लिएपछि त अब त्यसको वरिपरि भनौँ न नसा छाम्नेदेखि लिएर सबै चिज छ नि, डाक्टरदेखि सबै होइन। अनि आफ्नै पार्टीका मान्छेहरूले फलाना प्रान्तमा तपाईँलाई गाली दिइरहेछ भन्थ्यो अरे कि यो प्रान्तमा गाली दिइरहेछ, यो प्रान्तमा, उसको जासुसी त हुन्छ नि त, यो अहिलेको एजेन्ट भने जस्तै होइन, जासुसहरूले भनेर समाचार ल्याउने कि। अनि माओसेतुङलाई सुनाउँथ्यो अरे, माओसेतुङले यो माओसेतुङको बुकमा छ है, सुनाएपछि माओसेतुङ हाँसिरहेको थियो अरे कि, मुसुमुसु हाँस्यो अरे कि, एक पल्लो भएन दुई पल्लो भएन, के लिन जाने अब, खालि हाँसे हाँसेको छ बुढा। मैले पनि पर्दनाले बुढा भन्छ नि त, मायाले भन्यो भने त, भनेपछि सबैको जिज्ञासा भएपछि माओसेतुङलाई सोधेँ कि हामी यत्रो दुःख गरेर यत्रो ज्यान थापेर चाहिँ हामी यस्तो विरोधीहरूको कुरा ल्याउँछौँ, तपाईँ हाँसिरहेको छ भनेर कि। म एउटा एन्सर भन्छु कि भने त्यो विरोधी पनि हाम्रै परिवार हो, उसले मेरो प्रचार गरिरहेको छ कि माओसेतुङ भनेर कि। तिनीहरूको दिनमा जुन दिन बुद्धि आउँछ नि त्यो दिन मलाई राम्रो चिन्छ भनेर। आज चाइना कहाँ पुग्यो? मलाई गाली दिने सबैलाई धन्यवाद। अझ दे, जति सक्छ जति तपाईँको मन नमरिन्जेल गाली दे, तर देश नेपाल र नेपालीहरूको चाहिँ भविष्य चाहिँ उज्जवल गर्नलाई चाहिँ लड्न हो, आफ्नो चाहिँ हिसाबले लड्न हो। दे मलाई गाली, अझ दे, जति गाली दियो त्यति मेरो चाहिँ फ्यानहरू, मेरो चाहिँ परिवारहरू मबाट चाहिँ नबुझेर गाली दिइरह भन्ने हुन्छ कि। पहिलो सुरुमा हामी देश बचाउँ, अर्काको दास नबनौँ भनेको। Okay bye.
हवस् दाइ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।